नेपाली पहिचान कक्षा 12 को अनिवार्य नेपालीमा भएको संवाद हो यो। सङ्गीता, सलिम, घनश्याम, बेखामान र सिम्मा सहपाठी हुन्। उनीहरू 12 कक्षामा पढ्छन्। फुर्सदको समयमा कुनै न कुनै विषयमा बहस छलफल गर्ने उनीहरूको बानी छ। यस्ता छलफलमा पालैपालो कुनै एकजनाले विषयको उठान गर्ने र त्यसलाई निष्कर्षोन्मुख बनाउने कामको अगुवाई गर्छन्। अरूले त्यस विषयमा आआफ्ना विचार र तर्क प्रस्तुत गर्छन्। उनीहरू आज कक्षा सुरु हुनुभन्दा आधा घण्टा अघि नै विद्यालयमा आइपुगेका छन्। त्यसैले विद्यालय अगाडिको खुल्ला चौरमा दोबोमाथि बसेर उनीहरू कुराकानी गर्दैछन्। आजको कुराकानीमा विषयको उठान गर्ने कामको जिम्मा घनश्यामले लिन्छ। घनश्याम, मलाई हाम्रो समाजको अवस्था देख्दा अचम्म लाग्छ। एउटा सानो समाजमा पनि अनेक जाति, अनेक भाषा, अनेक संस्कृति छन्। यस्तो भएपछि अनेक मत मतान्तर हुने रहेछ। यसले हाम्रो समाजको विकासमा कस्तो असर गर्छ होला? मलाई यो प्रश्नले सधैँ सताइरहन्छ। बेखामान, तिम्रो प्रश्न ठिकै छ घनश्याम। निश्चय नै हाम्रो समाजमा विविधता छ। विविधता भएपछि मत मतान्तर पनि होला। त्यसले केही फरक पर्दैन। हाम्रो समाजमा रहेका विविधता नै हाम्रा पहिचान हुन्। यी हाम्रा सम्पत्ति हुन्। देशका यस्ता अमूल्य निधिलाई समस्याको रूपमा बुझ्नु हुँदैन। घनश्याम, जाति, भाषा, संस्कृतिमा विविधता भएपछि पहिचान कसरी खुल्छ? पहिचान भनेको खास चिनारी हो। यदि समाज आफैमा विविधता छ भने त्यसको पहिचान त छरपष्ट भएन र? छरपष्ट भएर छरिएका कुराहरूको पहिचान कसरी खुल्छ? यो पनि त्यो पनि भन्ने भएपछि कुन चाहिँलाई पहिचान मान्ने? बेखामान, तिम्रो भनाइमै तिम्रो प्रश्नको उत्तर पनि लुकेको छ घनश्याम। तिमीले ठिक भन्यौ, पहिचान भनेको चिनारी हो। कुनै मानिस कविता मात्र लेख्छ भने उसको पहिचान कवि हो। यदि उसले कविताको साथै कथा, उपन्यास, निबन्ध पनि लेख्छ भने उसको पहिचान कवि, कथाकार, उपन्यासकार र निबन्धकार पनि हो। अब उसले चित्र पनि बनाउँछ भने उसको पहिचानमा चित्रकार पनि थपिन्छ। समाजको पहिचान पनि त त्यस्तै हो। कुनै समाजमा एउटा जाति छ भने त्यस समाजको पहिचान एक जातीय समाज हो। नेपाली समाज बहुजातीय छ, त्यसैले हाम्रो समाजको पहिचान बहुजातीय हो। सङ्गीता, ठिक हो। बेखामान, नेपाल प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै सयौं जाति, सयौं भाषा र अनेक संस्कृतिले सुसज्जित पनि छ। सङ्गीता, ठिक हो। बेखामान, नेपाल प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै सयौं जाति, सयौं भाषा र अनेक संस्कृतिले सुसज्जित पनि छ। यस्तो विविधता संसारमा विरलै पाइन्छ। त्यसैले नेपाली समाज संसारमा अरूभन्दा भिन्न छ, विशिष्ट छ। आखिर पहिचान भनेको अरूभन्दा विशिष्ट हुनु नै त हो नि। घनश्याम, विविधता नै नेपालको पहिचान हो भन्ने कुरामा म स्पष्ट भएँ। अब अर्को कुरा चाहिँ मैले अझै बुझेको छैन। विविधता समस्या नभएर सम्पत्ति हो भन्ने कुरा चाहिँ कसरी नि? सिम्मा, यसको जवाफ म दिन्छु है। नेपालमा थुप्रै जाति छन्। हरेक जातिका आफ्नै प्रकारका परम्परा, संस्कृति, ज्ञान, अनुभव छन्। त्यस्तै नेपालमा अनेक भाषा छन्। भाषा भनेको मानव पुर्खाको आविष्कार हो। जातिमा जस्तै हरेक भाषामा पनि मानिसको ज्ञान, अनुभव, संस्कृति सुरक्षित हुन्छन्। हामी मानव सभ्यताको कुरा गर्छौँ नि। वास्तवमा सभ्यता भनेको जाति, भाषा र संस्कृतिको समष्टि हो। त्यसैले जाति, भाषा, संस्कृतिमा विविधता हुनु भनेको सभ्यतामा पनि विविधता हुनु हो। यसैले जाति, भाषा, संस्कृतिमा विविधता भएको हाम्रो समाज विविध सभ्यताको सङ्गम पनि हो। त्यसैले विविधता आफैमा सम्पत्ति भएन र? सलिम, सिम्माले भने जस्तै हामीसँग भएको विविधता हाम्रो सम्पत्ति हो। अर्को महत्त्वपूर्ण र हामीले गौरव गर्ने कुरा पनि छ। विविधता र अनेकताका बीचमा पनि आपसी सहिष्णुता र एकता छ। यो नेपाली समाजको विशिष्ट पहिचान हो। यो हाम्रो समाजको सौन्दर्य हो। घनश्याम, सलिमले फेरि यहाँ कताबाट सौन्दर्यको कुरा ल्याएर जोडे?
नेपालको सौन्दर्य भनेका सुन्दर हिमाल हुन्, डाँफे मुनाल हुन्, हरियाली जङ्गल हुन्। यिनै कुरा हेर्नको लागि त पर्यटक नेपाल आउँछन्। सङ्गीता, यसमा म भन्छु है, सौन्दर्य सम्बन्धी घनश्यामको बुझाइ अलिक अपुरो भयो। हिमाल, हरियाली जङ्गल, डाँफे मुनाल प्राकृतिक सौन्दर्यका साधन हुन्। सौन्दर्य भनेको सुन्दर वा राम्रो हुनुको भाव हो। जुनसुकै वस्तुबाट प्राप्त हुने सुन्दर कुरा नै त्यस वस्तुको सौन्दर्य हो। त्यसैले प्राकृतिक कुरा मात्र सुन्दर हुने होइन, सांस्कृतिक कुरा पनि त सुन्दर हुन्छन्। त्यसैले पर्यटक खालि हिमाल र चरा मात्र हेर्न आउने होइनन्। सलिम, सङ्गीताले भनेकै कुरालाई मैले फेरि जोड्न चाहेँ। संसारमा जाति, भाषा, धर्म, संस्कृतिका नाममा ठुला ठुला युद्ध भएका छन्। धनजनको ठुलो क्षति भएको छ। कतिपय मानव सभ्यताकै लोप भएको छ। हामी कहाँ भने यत्रो विविधता भएर पनि आपसमा मिलेर बस्ने, एकले अर्काको भाषा संस्कृतिप्रति सम्मान गर्ने साह्रै राम्रो बानी छ। यो ज्यादै सुन्दर कुरा हो नि, होइन र? घनश्याम, आज धेरै महत्त्वपूर्ण विषयमा कुराकानी भइरहेको छ। धेरै कुरा स्पष्ट हुने मौका मिलेको छ। एउटा कुरा चाहिँ मलाई अझै खट्किरहेको छ। हामीसँग रहेका विविधताले पर्यटकलाई आकर्षण गर्छ भनेर सङ्गीताजीले अघि भनेको कुरामा अझै सहमत भइनँ। नेपालमा पर्यटन आउने भनेको हिमाल हेर्न र आरोहण गर्न आउँछन्। समाजमा रहेका विविधतासँग पर्यटकको के सरोकार हुन्छ र? सङ्गीता, यो कुरा चाहिँ तिमीले थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेका हौ है घनश्याम? सायद तिमीले मेरो जाँच गर्दैछौ। हेर घनश्याम, प्राकृतिक सौन्दर्यको मात्रै कुरा गर्ने हो भने पनि नेपालका हिमाल, जङ्गल र चरा मात्र भनेर पुग्दैन। यहाँ असङ्ख्य पहाड, अन्नको भण्डार, तराई, नदी, ताल, उपत्यका, सिमसार, जैविक विविधता आदि थुप्रै कुरा छन्। नेपाल आउने पर्यटक सबै हिमाल हेर्न र आरोहण गर्न आउने होइनन् नि। पर्यटनका पनि विभिन्न किसिम छन् भन्ने तिमीलाई थाहै छ। त्यसमध्ये सांस्कृतिक पर्यटन पनि त एक हो। नेपाल जस्तो सानो ठाउँमा सयौँ जाति, सयौँ भाषा, सयौँ संस्कृतिको अध्ययन गर्न पाउनु सांस्कृतिक पर्यटनको लागि ठूलो अवसर हो नि। त्यसैले नेपालको विविधतासँग पर्यटकको सरोकार हुने भएन र? सिम्मा, मानिसको आआफ्ना रुचि र चाहना हुन्छन्। कसैलाई हिमाल आरोहण गर्न मन लाग्छ, कसैलाई पहाड, तराई, उपत्यका, दुन, जङ्गल, जैविक विविधताको अध्ययन र अवलोकन गर्न मन लाग्छ, कसैलाई इतिहास, संस्कृति आदिको अध्ययन र अवलोकन गर्ने रुचि र चाहना हुन्छ। कतिलाई विभिन्न प्रकारका खानेकुरा खाने सोख हुन सक्छ, कतिलाई पढ्न, कतिलाई राम्रा राम्रा लुगा गहना लगाउने सोख हुन्छ। पर्यटकमा पनि त यही कुरा लागू हुन्छ नि। भेखामान, वास्तवमा हामीसँग भएको खानपानको संस्कृतिलाई मात्रै व्यवस्थित गर्न सके त्यसले पर्यटकलाई झनै लोभ्याउँछ। नेपालमा हरेक जातिका आफ्नै प्रकारका खानपानको परम्परा छ। हामीले थोरै ध्यान दिने हो भने पुरै अर्ग्यानिक र प्राकृतिक खानपानको व्यवस्था गर्न सक्छौँ। त्यसो गर्न सके हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, त्यसले पर्यटकलाई पनि लोभ्याउँछ। घनश्याम, ठिक छ, यी कुरामा म सहमत भएँ। एउटा कुरा चाहिँ हामीले विचार पुर्याउनै पर्छ। हामी कहाँ संस्कृतिका नाममा धेरै विकृति पनि छन्, धेरै अन्धविश्वास पनि छन्, जातीय तथा लैङ्गिक विभेद छन्, चाडपर्व, संस्कार आदिमा अनावश्यक आडम्बर देखाउने जस्ता विकृति पनि छन्। हामीले संस्कृतिका नाममा यस्तो विकृतिलाई जोगाइरहने हो त? सलिम, घनश्यामजीको यस कुरामा मेरो पनि सहमति छ। विविधतामा एकता हाम्रो सौन्दर्य हो भनेर मैले अघि भने र हो पनि। विविधता राम्रो कुरा हो, तर विभेद चाहिँ राम्रो कुरा होइन। सिम्मा, मानिसलाई जात, वर्ण, वर्ग, लिङ्ग, क्षेत्रीयता आदिका आधारमा गरिने विभेद पटक्कै राम्रो होइन। हाम्रो समाजमा भएका यस्ता विभेद चाहिँ हटाउनुपर्छ। भिखामान, हो, कहीँ कतै अझै पनि समाजमा प्रचलित छुवाछुत, भूत, प्रेत, बोक्सी हुन्छ भन्ने मान्यता र दाइजो जस्ता कुराहरू अन्धविश्वास र कुपरम्परा हुन्। यस्ता मान्यता र परम्परालाई हटाउनै पर्छ। सलिम, गलत मान्यता, गलत परम्परालाई हामीले हटाउनु पर्छ, तर कसरी पो हटाउने होला? परापूर्व कालदेखि चलिआएको चलन हटाउनु हुँदैन भन्ने मान्यता नराम्रोसँग जरो गाडेर बसेको छ। सङ्गीता, मेरो विचारमा संस्कृति भनेको मानिसले मानिसको हितका लागि बनाइएका राम्रा चालचलन र व्यवहार हुन्। विकृति र संस्कृति नितान्त विपरीत कुरा हुन्। हामीले विकृति हटाउनुपर्छ, संस्कृति अँगाल्नुपर्छ। विकृतिलाई संस्कृति मान्ने भुल गर्नु हुँदैन। यो सजिलो चाहिँ छैन। बिखामान, अब हामी आजको छलफलको चुरो कुरामा आयौँ भन्ने लाग्छ। सङ्गीताले भने जस्तै हामीले विकृतिलाई हटाउनुपर्छ र संस्कृतिलाई जोगाउनुपर्छ। यो काम सजिलो छैन, तर असम्भव भने होइन। यसका लागि शिक्षा मुख्य कुरा हो। सिम्मा, बिखमानको कुरामा म सहमत छु। जब शिक्षाको राम्रो विकास हुन्छ तब अन्धविश्वास, कुसंस्कार, कुरीति जस्ता कुरा निर्मूल हुँदै जान्छन्। मानिस चेतनशील प्राणी हो। शिक्षाले मानिसको चेतना स्तरलाई बढाइदिन्छ। चेतनाको वृद्धिसँगै मानिसले आफू र समाजमा रहेका अन्धविश्वास, कुरीति, कुसंस्कार त्याग्दै जान्छ। घनश्याम, सिम्माका कुरा सोह्रै आना सही छन्। शिक्षाको विकाससँगै मानिसको चेतनामा आएको विकाससँगै समाजमा कतिपय संस्कृतिमा रहेका अनेक अन्धविश्वास, कुरीति, कुसंस्कार हट्दै पनि आएका छन्। सङ्गीता, घनश्यामले भनेको कुरा सही हो। कुनै समयमा सती प्रथा थियो, त्यो हट्यो। दास प्रथा थियो, त्यो हट्यो। छुवाछुत प्रथा पहिलेभन्दा अहिले धेरै हट्दैछ। जनचेतना जगाउँदै अघि बढेमा हामी त्यसलाई चाँडै निर्मूल गर्न सक्छौँ। सिम्मा, जातीय विभेद, लैङ्गिक विभेद, वर्ण, वर्ग र क्षेत्रको नाममा रहेका विभेदमा पनि कमी आउँदैछ। तिनलाई पनि पूर्ण रूपमा हटाउनुपर्छ। यसका लागि शिक्षाको खाँचो छ। सलिम, आजको छलफलबाट म धेरै उत्साहित भएँ। यसरी हामी जस्ता युवा पुस्तामा यस्तो बुझाइरहेपछि हामी कहाँ रहेका विकृति, विसङ्गति, अन्धविश्वास, कुरीति हटाउन सकिन्छ। यसका लागि हामी जस्ता विद्यार्थी, युवा र शिक्षित वर्गले पहल गर्नुपर्छ। सङ्गीता, सलिमजीको कुरामा म पूर्ण सहमत भएँ। यसबारेमा समुदाय र कक्षामा पनि छलफल चलाउनुपर्छ। आजको छलफल भने यहीँ टुङ्गाउँ होला। अब हाम्रो नेपाली विषयको कक्षा सुरु हुने बेला भयो, कक्षातिर जाउँ होला। घनश्याम घडी हेर्दै, हो, कक्षा सुरु हुने बेला भएछ, अब हामी कक्षामा जानुपर्छ। त्यसभन्दा अघि आजको छलफलको निष्कर्षलाई नोट कपीमा टिपाउँ कि भन्ने लाग्यो। आजको छलफलको निष्कर्षका मुद्दा सङ्गीताजीले भनिदिने कि? सङ्गीता, हुन्छ, म भन्छु। विविधतामा एकता नेपाली समाजको पहिचान हो। यो हाम्रो सम्पत्ति र सौन्दर्य पनि हो। हाम्रो समाजमा संस्कृति परम्पराको नाममा अनेक विकृति र विसङ्गति पनि छन्। तिनलाई हटाउनुपर्छ। त्यसका लागि शिक्षा अपरिहार्य छ। अन्धविश्वास, कुरीति, कुसंस्कार जस्ता विकृति हटाउन विद्यार्थी, युवा र सचेत वर्ग अग्रसर हुनुपर्छ। सलिम, बडो राम्रो संश्लेषण सङ्गीताजी। आजको छलफल फलदायी भयो। सिम्मा, मलाई त यस विषयमा एउटा लेख लेखौँ जस्तो लाग्यो। सङ्गीता, ठिक भन्यौ सिम्मा, तिम्रो लेखाइ धेरै राम्रो छ। तिम्रो लेख चाँडै पढ्न पाइयोस्। घनश्याम, ठिक छ, यस विषयमा सिम्माले लेख लेख्नुहोला, म चाहिँ एकाङ्की बनाउँछु। आज भने जाउँ, गुरुआमा कक्षामा पसिसक्नुभयो। सबैजना उठेर कक्षा कोठातिर लाग्छन्।